नमस्ते सबैलाई। भेलुबाजेको मृत्यु प्रकरणले यतिखेर सामाजिक सञ्जाल निकै तातिएको छ र उहाँको मृत्यु निकै शङ्कास्पद पनि भनिएको छ र उनीलाई सँगै लाइभमा लिएर बस्ने एक महिलाबाट नै कुटपिट भएको भन्ने आरोप लागेको छ।
तपाईँले भेलु बाजेलाई उपचार गर्नको लागि हिजो कति बजे ल्याइ पुर्याउनु भयो अस्पताल?
म हिजो 11 बजीतिर ल्याएको थिएँ होइन।
बिहान 11 बजे ल्याउनु भएको अस्पताल।
हजुर हजुर।
अनि भेलु बाजे कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यति बेला?
उहाँले अस्ति त्यो गीता केसीले पिटेदेखि अब चाहिँ अब खाना पनि खानुहुन्न थियो होइन। अनि चाहिँ त्यहाँदेखि
पिटेको कहिले?
आज 4 दिन भयो कि 5 दिन भयो।
ए, जुन दिन केसी भन्ने महिलाले पिट्नु भयो त्यो दिनदेखि खाना खानु हुँदैन थियो बाजेले?
हजुर हजुर हजुर। अनि
बाजेले स्वयं तपाईँलाई भनेको केसी भन्ने महिलाले पिटेको हो भनेर।
हजुर हजुर हजुर। अब कमेज पनि दुई टुक्रा परेको मैले पर पडरमा हालेको छु।
कमिज दुई टुक्रा भन्नाले कमिजहरू पनि मतलब कपडाहरू च्यातिएको छ।
हजुर हजुर। उता हजुर उता चिसो च्यातेर अनि चाहिँ उहीँ फाल्ने थियो अरे।
कपडा त त्यतिकै च्यातिएन होइन, शरीरमा चोट त त्यतिकै लागेन होइन।
हजुर
अब ती महिलाले पिटेको कुरा भेलु बाजे स्वयंले तपाईँलाई भनेको, स्वयंले भनेको।
हजुर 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 हजुर
ती गीता केसी भन्ने जसले भेलु बाजेलाई पिटे भनेर तपाईँहरूले आरोप लगाउनु भएको छ नि होइन, ती गीता केसी भन्ने त त्यही टिकटक लाइभमा निरन्तर भेलु बाजेसँग बस्ने महिला होइन, उनी महिला हो गीता केसी।
हजुर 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 हजुर
टिकटकमा भेलु बाजेलाई बसाल्ने अनि अत्याधिक रक्सी सेवन गराउने महिला।
हजुर। उयो आफै भन्यो कि कसले 5000 पठाइछ लिन आउनुहोस् भन्ने कुरो गर्यो। गाडी किराय बाइकको म दिन्छु, ल छिटो आउनुहोस् भन्ने हिसाबले अनि चाहिँ उहाँ आउनुभयो। आएदेखि अनि चाहिँ राति अनि लाइभ बसालेछ। बसालेपछि अब बुढाले चुरोट खाने बानी हल्का बिस्तारै जलेछ। जलेपछि अनि चाहिँ किन बिस्तारै जलाइदिस् भनेर अनि चाहिँ कुटपिट गरेछ। मेरो फ्यामिलीले फोन गरेर किन पिटिस् त्यसले होइन, अनि चाहिँ फोन गरेर बोलाउने बेला बोलाउँछ, अनि चाहिँ पिट्ने कमिस दिने गरेर हुन्छ भन्ने कुरो गरेपछि अब बाजेले मेरो बिस्तारै जलाइदिनु भएको थियो, अनि चाहिँ मैले त्यो दुई चार झापत लगाइदिएँ भन्ने कुरो गर्थ्यो।